Hi everyone, thank you so much for your love, support and appreciating my video again, सिमा सुबेदी. Again, I'm gonna give a powerful, furious reply for her furious word. Sima, just listen carefully what I'm gonna reply you right now. Sima, हिजोसम्म जो केटीले म इन्डियन हो, I'm an Indian and I'm proud to be an Indian भनेको थियो, आज अचानक it's really quite shocking. Even I can't trust on my hair कि भन्दैछ कि म नेपाली हुँ, मेरो मातृभाषा नेपाली हो, मेरो परिचय अनुसार म पनि नेपाली हो। Could you please explain me कि तिम्रो अर्थमा गोर्खाली के हो? In your point of view, what do you mean by Gorkhali? Could you please explain me? र यो अर्को कुरा, तिमीले आवाज उठाएकी थियौ कि हामीलाई धोती धोती भनिन्छ, अनि तिमीले आज फेरि भन्यौ that we are Nepali Indian, right? Okay, तिम्रो इन्डियामा your Indian people said you Chinki, Pinky and Nepalia. What you say about this word? तिमी यसलाई कसरी लिन्छौ? तिमी यसलाई के भन्छौ? What you want to give reply your Indian peoples who teasing you, who cheering you by this name? अर्को कुरा, तिमीले आज भन्यौ कि पाकिस्तानीले यदि मलाई पैसा दियो भने टिभी सिरियल गर्नको लागि म बेझिझक जान्छु। के तिमीलाई हिजो इन्डियाले पैसा दिएको थियो नेपालको बारेमा र्युमर्स फैलाउनको लागि, अपमान शब्दहरू युज गर्नको लागि? र आज कि अचानक नेपालले तिमीलाई पैसा दिएको हो र जो तिमी अचानक भन्दैछौ कि that I'm Nepali, my mother tongue is Nepali? Quite amazing. You're Indian ना, तिमी इन्डियन न हो जो तिमी बिकिहाल्छौ। तिमी थोरै नेपाली हो र कि तिमी एउटै कुरामा अड्डिरहन्छौ? यो इन्डियन। अनि अर्को कुरा, तिमीले सम्पूर्ण नेपालीको पनि परवरिशमाथि औँला उठाएकी थियौ। म पनि तिमीलाई यसको रिप्लाई एकदम सरलता सहित दिन्छु। यदि तिम्रो बाउआमाले तिमीलाई, स्पेसली तिम्रो पापाले तिमीलाई राम्रो परवरिश दिएको भए तिमी अहिले I love my India भन्थेनौ, I love my Nepal भन्थ्यौ। Because you are Nepali Indian. एकचोटि नेपाल आएर हेर, your Indian people जो यहाँ पुस्तौ पुस्तादेखि बसेको छ, उनीहरूले आफ्नो संस्कृति, कला, आफ्नो भाषा बिर्सेको छैन। तर तिमी एउटा नेपाली भएर पनि तिमीलाई आफ्नो मातृभाषा राम्रोसँग बोल्न आउँदैन। That's your weakness. त्यही पनि तिमी भन्छौ कि म गोर्खाली हो। I don't know तिमी के आधारले भन्छौ। र अर्को कुरा, तिमीले भन्यौ कि म यस्तो केटी होइन जो कुनामा बसेर रोइरहन्छु। That's really good. Even I also appreciate. Even I'm gonna clap for you. तर तिमीले अरूलाई दाग लगाएर, अपमान शब्द प्रयोग गरेर उनीहरूलाई बदनाम गर्दैमा तिमी लेडी डन पनि हुँदैनौ। बुझ्यौ नि? इज्जत गर्न सिक फर्स्ट अफ अल। अनि दोस्रो कुरा, तिमीले भन्यौ कि म इन्डियन वीर राजपूतको छोरी हो। जब ब्रिटिसले राज गर्न आएको थियो, तिम्रो महान पुरुष, महान वीर राजपूतहरू कहाँ गएको थियो? Could you please tell me? र अर्को कुरा, तिमी अचानक नेपाली हुँ म, मेरो मातृभाषा नेपाली हो भनेर भन्यौ। के आधारले भन्यौ तिमीले? के आधारले तिमी म नेपाली हो भनेर भन्यौ?
Could you please explain me? र अन्तिममा म तिमीलाई के भन्न चाहन्छु भने तिमी जस्तो नेपालीहरूले गर्दा नै इन्डियामा, समस्त दुनियाँमा नेपालीहरूको इज्जत गुमिएको छ। र तिमीहरू जस्तो नेपालीलाई भन्छ नेपाली कुकुरको बेलायती भुकाई। Should I repeat this sentence? Nepali कुकुरको बेलायती भुकाई। यदि तिमी बुझ्दैनौ भने म तिमीलाई हिन्दीमा पनि भनिदिन्छु। नेपाली कुत्ते का इन्डियन भुकाई बोलते इसको। तिमीले राम्रोसँग बुझ्यौ होला। र एटलिस्ट म तिमीलाई एउटा कुरा राम्रोसँग भन्छु र just listen one thing, life time याद राख, give respect and take respect. र अबदेखि if again तिमीले नेपालको बारेमा कुनै अपशब्द या अपहेलना शब्दहरू प्रयोग गरेर सोसल मिडियामा अपलोड गर्ने काम गर्यो भने it's really gonna harmful for you. तिमी चाहे यसलाई चुनौती सोच या मेरो वार्निङ सोच, यो सम्पूर्ण नेपाली वासीको तर्फबाट तिमीलाई वार्निङ हो that you तिमीले आइन्दादेखि सोसल मिडियामा if you dare to upload any nonsense video, then you gonna pay for this. Thank you.